नमस्ते। अहिले सामाजिक सञ्जाल र युट्युबमा मिस नेपाल इन्टरनेसनल नीति शाहको स्पिचलाई लिएर विभिन्न आलोचना, टीका टिप्पणीहरू भइरहेका छन्। मिस वर्ल्ड इन्टरनेसनलको नीति शाहको त्यो स्पिचलाई हेर्दा उनले अभिव्यक्त गरेका अभिव्यक्तिहरू सामान्य छन्, बिना तयारी गरिएको जस्तो देखिएका छन् र सकारात्मक भन्दा बढी नकारात्मक छन्। एउटा व्यक्तिले देशलाई विश्व सामु प्रतिनिधित्व गर्दा विशेष ख्याल गर्नुपर्छ, धेरैभन्दा धेरै तयारी गर्नुपर्छ। तर नीति शाहले तयारी नगरेको देखिएको छ। यद्यपि उनले तयारी गरेर पनि उनले राम्ररी प्रस्तुत गर्न नसकेको पनि हुनसक्छ, त्यो नीति शाहलाई नै थाहा होला। तर उनको स्पिच हेर्दा उनले तयारी नगरेको जस्तो देखिन्छ। र अर्को कुरा, देशलाई विश्व सामु प्रतिनिधित्व गर्ने बखत देशको सकारात्मक पक्षलाई बढावा दिनुपर्छ, नकारात्मक पक्षलाई गौण बनाउनुपर्छ। तर नीति शाहले नेपालको नकारात्मक पक्षलाई बढी उजागर गरेकी छिन् र नकारात्मक चिजलाई उठान गर्नै हुँदैन, होइन, गर्न सकिन्छ र गर्दाखेरि त्यसको समाधानको उपायहरू पनि हामीले अवलम्बन गरेका छौँ भनेर जानकारी दिनुपर्छ, जुन दिएको छैन। र अर्को कुरा के भनौँ भने नीति शाह मिस नेपाल इन्टरनेसनलको उपाधिबाट विभूषित भइन्, यसले उनी राष्ट्रिय मानिस त बनिन्, तर हामीले बिर्सिन नहुने चिज के हो भने उनी केवल 20 वर्षकी एउटी युवती पनि हुन् र यो उमेरमा मानिसको शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक, राजनैतिक, आध्यात्मिक पक्षको पूर्ण रूपमा विकसित हुन्छ भन्ने छैन। त्यो कारणले गर्दा उनी धेरै ठाउँमा चुकेको देखिन्छ। र अर्को कुरा के देखिएको छ भने यहाँ उनको यो स्पिचलाई आधार बनाएर उनलाई ब्युटी विदाउट ब्रेन भनिएको छ। यसप्रति मेरो ठुलो आपत्ति रहेको छ। एउटा व्यक्तिको 5-6 मिनटको स्पिचलाई आधार बनाएर उसको दिमाग छैन, ऊ त मन्द बुद्धिको मान्छे, ऊ त 5-6 मा पढ्ने व्यक्ति जस्तो भनेर विभिन्न खालका आरोपहरू लगाउने, विभिन्न खालका लाञ्छनाहरू लगाउने भनेको उनीप्रतिको अपमान हो। त्यो गर्नु हुँदैन। कहिलेकाहीँ मानिसले पूर्ण रूपमा तयारी गर्दाखेरि पनि जब अरू समक्ष उसले आफ्ना विचारहरू, आफ्ना अभिमतहरू राख्ने बखत चुक्न सक्छ, त्यो भएको पनि हुनसक्छ। जस्तै सैकडौँ अन्तर्राष्ट्रिय रेकर्ड राखेका खेलाडीहरूले कहिलेकाहीँ आफ्नो खेलमा फितलो प्रदर्शन गर्छन्, सधैँभरि राम्रो गर्छन् भन्ने छैन। त्यस्तै कतै नीति शाहको यो स्पिच पनि खेलाडीको फितलो प्रदर्शन जस्तै त होइन। यसरी ल्याउँ र यसलाई ठुलो बनाएर उनको चरित्र हत्या गर्ने जुन काम भइरहेको छ त्यसको अन्त्य गरौँ भन्दै आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।